दुबईको रियल इस्टेट मार्केटको भ्रम के कारणले त्यो सधैँ यस्तै बसिरहेको छ?
दुबई रियल इस्टेट मार्केट एउटा बबल हो। यो एनी टाइम बर्स्ट हुन सक्छ। हजुरको बजेट अनुसार कुन प्रपर्टी सुट हुन्छ, कति टाइममा रिटर्न चाहिएको हो।
जो कोही नेपालीले कति रुपियाँबाट इन्भेस्टमेन्ट स्टार्ट गर्न सक्छ?
हामीसँग हुनुपर्ने मेन कुरा भनेको बजेट। दुबई त ट्याक्स फ्री छ, सो रिटर्न राम्रो भयो, ग्रोइङ इकोनोमी, स्टेबल इकोनोमी। यहाँ चाहिँ प्रपर्टीमा इन्भेस्टमेन्ट गर्दाखेरि गभर्मेन्टले नै सेफ्टी दिएको छ।
नमस्ते, म आज नेपालभन्दा धेरै पर दुबईमा बसेर आफ्नो करियरमा एकदमै खरो उत्रिनु भएकी नेपाली चेली, जसले एउटा यो उदाहरणीय रूपमा आफूलाई इस्टाब्लिस गर्न प्रयास गरिरहनु भएको छ र मैले जतिसम्म उहाँलाई चिनेको छु, उहाँले आफूलाई त्यो एउटा लेभलमा पुर्याइसक्नु भएको छ। हो, थाहा छ मलाई, यहाँ नेपालभन्दा बाहिर आएपछि धेरै सङ्घर्ष गर्नुपर्छ र कम्पिटिसन पनि धेरै छ। आफूले सोचे जस्तो गर्नलाई गाह्रो छ। तैपनि म आज यहाँहरूको माझमा एउटा यस्तो नेपाली चेलीलाई प्रस्तुत गर्न गइरहेको छु, जसले आफूलाई यो दुबई जस्तो एकदम भरभराउँदो सिटीमा बसेर आफूले आफूलाई म गर्न सक्छु, केही गर्न सकिन्छ, हामी पनि क्यापेबल छौँ, नेपालीहरू पनि क्यापेबल छन् भन्ने कुरा चाहिँ उहाँले इस्टाब्लिस गरिसक्नु भएको छ। र उहाँलाई म यो सानो कन्भर्सेसन, छोटो कन्भर्सेसनमा यहाँहरूसँग जोड्न चाहन्छु। ब्याङ्किङ समाचार हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ यो यस कार्यक्रममा। र म स्वागत गर्न चाहन्छु शीतल थापाज्यू, जो दुबईमा बसेर काम गरिरहनु भएको छ। शीतलज्यू, welcome छ, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, thank you so much.
के छ, कसरी यहाँको दिनचर्या चलिरहेछ? अलिकति आफ्नो बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। How you started, होइन, के गरिरहनु भएको छ, कसरी आयो, कहाँबाट चाहिँ दिमागमा आयो म चाहिँ नेपाल छोडेर दुबई जान्छु, अथवा तपाईँको चाहिँ स्टार्टिङ डेज मलाई अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ खासमा कुरा गर्नुपर्दा मेरो नेपालमा पनि रियल इस्टेट छ अनि it's been 15 years हाम्रो चाहिँ फ्यामिली बिजनेस हो। अनि अहिले पनि हाम्रो पाँचवटा प्रोजेक्टहरू गोइङ अन नै छ, रनिङ नै छ। र सो कुरा गर्नुपर्दा दुबई रियल इस्टेटमा कसरी मेरो जर्नी स्टार्ट भयो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्टमा म अस्ट्रेलिया थिएँ, पहिला अस्ट्रेलिया बस्थेँ। त्यसपछि मैले सोचेँ कि नेपालमै केही गरौँ है। अनि अलरेडी हाम्रो रियल इस्टेटको बिजनेस थियो, हामी ल्यान्डको डेभलपर हो नेपालमा। सो ल्यान्ड त अलरेडी छँदै थियो। त्यो मैले अब अस्ट्रेलियामा देखेको थिएँ, लाइक यो कम्युनिटीहरू, हाउसेसहरू, लाइक गेटेड कम्युनिटीहरू मैले देखेको थिएँ। सो नेपालमा पनि त्यसरी नै गेटेड कम्युनिटी बनाउन सकिन्छ। ल्यान्ड छँदैछ, त्यसमा 10-20वटा घर बनाएर गेटेड कम्युनिटी जहाँभित्र चाहिँ सबै यो एमिनिटिजहरू अभाइलेबल होस् होइन, सबै फेसिलिटिजहरू होस्, त्यो बनाउने मेरो प्लान थियो। त्यही अनुसारले मैले नेपालमै केही गर्छु भनेर म अस्ट्रेलियाबाट रिटर्न भएँ। आफ्टर that यो प्लान प्रपोजल मैले सबै मेरो ड्याडलाई राखेँ अनि he was very happy. अनि हामीले स्टार्ट गऱ्यौँ, सबै कुराहरू भइरहेको थियो, स्टार्टिङ भइरहेको थियो, 3Dहरू बनिरहेको थियो। तर एट the same time नेपालमा चाहिँ इकोनोमिक क्राइसिस आइदियो है। अनि हामीलाई जग्गा बेच्न नै गाह्रो भइरहेको थियो। सो एट that point घर बेच्न चाहिँ it was like impossible. So यो प्लान चाहिँ मैले ड्रप गर्नु पर्यो।
ए, त्यहाँ नेपालमा ड्रप?
हजुर, यो प्लान चाहिँ मैले ड्रप गर्नु पर्यो। फेरि मैले अब रियल इस्टेट ब्याकग्राउन्ड भएको कारणले गर्दा मलाई अब थाहा छ नि त कतिको मार्केट छ, नेपालीहरूले कति इन्भेस्टमेन्ट गर्न सकिन्छ, कारोबार कतिको भइरहेको छ भनेर। सो यो हिसाबले चाहिँ मलाई रियल इस्टेट नै एकदमै मन पर्थ्यो, मेरो प्यासन वर्क पनि हो। मैले मेरो ड्याडीलाई पनि हेल्प गर्थेँ यो कुराहरूमा। सो मैले चाहिँ रियल इस्टेट नै गर्छु भन्ने सोचेँ। त्यसकै कारणले गर्दा म अस्ट्रेलियाबाट फर्केको थिएँ। सो म यो नै गर्छु। गर्न त मैले अरू बिजनेसहरू पनि धेरै गरेको नेपालमा, लाइक रेस्टुरेन्ट, कन्सल्टेन्सी सबै गरेको, तर अब
रियल इस्टेट नै तपाईँलाई चाहिँ मलाई this is the business made for me जस्तो लाग्यो?
हजुर।
होइन?
हजुर, अनि अब मैले रिसर्च गर्न थालेँ। त्यसपछि नेपालमा त केही गर्न नसकिने भयो है, घर जग्गामा मन्दी आयो, इकोनोमिक क्राइसिस, अनि अब रुल्स एन्ड रेगुलेसन्स पनि अलि नभएको है। अनि त्यही भएर मैले रिसर्च गर्दा गर्दा I find Dubai. दुबईमा चाहिँ रियल इस्टेट एकदमै बुमिङ अनि every day growing market. So मैले चाहिँ पहिला सोचेँ अब म दुबई गएर गर्छु। एन्ड then मैले रिसर्चहरू गर्न थालेँ, प्लानहरू बनाउन थालेँ। एन्ड then म दुबई आएँ।
फर्स्टमा म भिजिटमा आएँ, त्यसपछि मैले चेक गरेँ कतिको इन्भाइरोमेन्ट फ्रेन्डली छ, कतिको मैले गर्न सक्छु, नेपालीले कति गर्न सकिन्छ भनेर। त्यसपछि मलाई लाग्यो, यहाँ आएर भिजिट गरेँ मैले धेरै ठाउँमा, त्यसपछि लाग्यो गर्न सकिन्छ, पोसिबल छ, नेपालीको लागि पनि, नेपालीले पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ। हजुर, त्यही भएर अनि फेरि म रिटर्न भएँ। त्यसपछि फुल्ली प्रिपेयर्ड भएर, प्लान गरेर त्यसपछि फेरि I get back to Dubai.
Okay.
हजुर।
त्यो दुबई आउनुभएको कति वर्ष अथवा कति महिना, के कति भयो, त्यो टाइम फ्रेम के छ यहाँको?
म दुबई आएको लगभग एक वर्ष भयो।
ओके।
एन्ड then मैले दुबई आउने बित्तिकै एक महिना जस्तो मैले रिसर्च नै गरेँ, त्यसपछि मैले जोइन गरिहालेँ रियल इस्टेट।
ओके, एक वर्ष भयो यहाँ आएको।
हजुर।
ओके, जस्तै अब रियल इस्टेट भनेपछि तपाईँको लगानीको लागि अलिकति सानो एमाउन्टले हुँदैन पनि।
हजुर हजुर।
होइन, it's a huge investment भनिन्छ रियल इस्टेटमा। त्यहाँमाथि दुबईमा अलिक चाहिँ महँगै छ, एक हिसाबले भन्दा महँगै छ, होइन? तपाईँका सुरुको 2 महिना अथवा 3 महिना, होइन, how was those days? After one year you remember those days, के लाग्छ तपाईँलाई चाहिँ? कहीँ गएर क्विट गरौँ जस्तो लाग्यो होला अथवा यो त मैले नसक्ने रहेछु कि जस्तो पनि लाग्यो कि, होइन? त्यो अलिकति सुनौँ न यहाँको स्टोरी।
यस्तो छ, मेरो एक्सपिरियन्स अलरेडी भएको भएर मलाई त्यस्तो बिचमा क्विट गरौँ जस्तो चाहिँ लागेन, किनभने मैले मनबाटै सोचेर आँटेर आइसकेको थिएँ म केही गर्छु नै भनेर। I'll not give up easily.
Okay, तपाईँ भनेपछि त्यो डिटरमाइन हुनुहुन्थ्यो कि म जसरी पनि गर्छु।
गर्छु, गर्नै पर्छ मैले।
गर्नै पर्छ भन्ने पार्टमा तपाईँ डिटरमाइन हुनुहुन्थ्यो।
तर अब लाइफमा अब्सट्याकल्स त आइहाल्छ, धेरै नै अब्सट्याकल्स आएको थियो। अब कहिलेकाहीँ अब हुन्छ नि घरको याद, अनि होइन आफ्नै देशमा केही गरौँ, फेरि याद आउँथ्यो कि गर्न त मैले ट्राई गरेको, कोसिस गरेको हो, इन्भाइरोमेन्ट नै भएन। सो होइन, मैले गर्नै पर्छ यो काम चाहिँ, या फेरि मेरो प्यासन वर्क भएको भएर पनि it takes time, तर हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो। तर जति पनि मैले टाइम सोचेको थिएँ, टाइम फ्रेम राखेको थिएँ कि 6 मन्थ्स चाहिँ लाग्छ नै भनेर, एज पर अब दुबईको सबै हेर्दाखेरि टाइम लाग्छ जस्तो चाहिँ लागेको थियो, तर त्योभन्दा अगाडि नै मैले अचिभ गरेँ।
ओके।
हजुर।
भनेपछि तपाईँ जे एज्युम गर्नुभएको थियो अथवा तपाईँले जुन टाइमलाइनमा आफूलाई सेट गर्नुभएको थियो, त्योभन्दा अगाडि नै you started getting results भनौँ।
हजुर हजुर।
होइन?
धेरै चाँडै नै।
हजुर। भनेपछि त तपाईँलाई सोचेभन्दा राम्रै भइरहेको छ भन्ने एङ्गलमा भन्न सक्छौँ। र अब तपाईँको चाहिँ म अलिकति जान चाहेँ, अघि यहाँले एउटा शब्द भन्नुभयो, दुबईको रियल इस्टेट मार्केट दिनानुदिन डेली डेली चाहिँ इन्क्रिजिङै छ, बुमिङै छ भनौँ। What are the parameters, होइन, त्यो के के इन्डिकेटर्स हुन्छन् जसले चाहिँ दुबईको market, real estate market growing नै छ भन्ने पार्टबाट चाहिँ पब्लिकले बुझ्न सक्छ?
यो चाहिँ अब यहाँको गभर्मेन्ट वेबसाइटहरूमा पनि हामीले हेर्न सक्छौँ है, ग्रोइङ कतिको छ भनेर। लाइक यहाँनिर एप्सहरू पनि छ, लाइक डिएक्सबी इन्टरेक्ट। यो चाहिँ हामीले वर्ल्डको कुनै पनि कुनामा बसेर हेर्न सक्छौँ आफ्नो फोनमा, even in a single click है। प्रपर्टी फाइन्डर भयो, बयुत भयो, यसमा चाहिँ सबै खुलाएर हुन्छ क्या, केही पनि लुकेको हुँदैन, इन नम्बर्स हुन्छ, फ्याक्ट एन्ड फिगर हुन्छ।
ओके, भनेपछि कोही इन्भेस्टरले दुबई नआइकन बाहिर कतैबाट इन्भेस्ट गर्न चाह्यो भने, जस्तै डिएक्सबी के भन्नुभयो तपाईँले?
डिएक्सबी इन्टरेक्ट।
डिएक्सबी इन्टरेक्ट।
हजुर।
बयुत।
हजुर, प्रपर्टी फाइन्डर।
प्रपर्टी फाइन्डर, यो एप्सहरूमा गयो भने ओभरअल दुबईको मार्केट कता गइरहेछ भन्ने कुरा चाहिँ एज अ नलेज पाउन सक्छ भन्ने यहाँको भनाइ।
हजुर।
भनेपछि त्यो एपहरू कुनै व्यक्तिगत इन्स्टिट्युसन हो कि गभर्मेन्ट रेगुलेटेड हुन्छ त्यो?
यो चाहिँ गभर्मेन्ट रेगुलेटेड हुन्छ। अर्को पनि छ दुबई ल्यान्ड डिपार्टमेन्ट। धेरै यस्तो एपहरू छन् जसमा चाहिँ हामीले आफ्नो घरमै बसेर, आफ्नो देशमै बसेर चाहिँ चेक गर्न सक्छौँ कि कतिको मार्केट कहाँ गइरहेको।
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर तपाईँले चाहिँ लाइभली चेक गर्न सक्नुभयो तपाईँको दुबईको रियल इस्टेट मार्केट कतातिर मुभिङ छ, होइन, whether going up or going down भन्ने कुरा चाहिँ एनालाइज गर्न सकिन्छ भन्ने यहाँको कुरा हो। म अर्को भन्नुहोस्, अब जस्तै आजकल नेपालीहरू पनि रियल इस्टेटमा अलिकति मैले देखिन थालेको छु जताततै भनौँ न, दुबईमा बसेर काम गरिरहेछन्। अब तपाईँको विचारमा अथवा एक्सपिरियन्समा, होइन, नेपालीहरू जो हामी विदेशभरि छरिएर बसेका छन्, के is this a real productive sector to invest in real estate, Dubai real estate?
It's very good. अहिले कम्पेरिजन टु होल वर्ल्ड दुबईमा चाहिँ एकदमै रिटर्न एकदमै राम्रो छ है, ट्याक्स फ्री छ मेन त। अनि अर्को भनेको सेफ्टी।
यहाँ चाहिँ प्रपर्टीमा इन्भेस्टमेन्ट गर्दाखेरि गभर्मेन्टले नै सेफ्टी दिएको छ। लाइक जति पनि पेमेन्टहरू हजुरले गर्सिन्छ, लाइक अफ प्लान प्रपर्टी अहिले दुबईमा धेरै चलिरहेको छ। इन्भेस्टमेन्ट गर्ने भनेको अहिले अफ प्लान प्रपर्टीमा हो, किनभने त्यसमा रिटर्न धेरै छ है। अफ प्लान प्रपर्टीमा इन्भेस्ट गर्दाखेरि हामीले चाहिँ यहाँनिर सिधै डेभलपरलाई पेमेन्ट गर्दैनौँ। हामीले चाहिँ गभर्मेन्ट र डेभलपर बिचमा एउटा एस्क्रो अकाउन्ट हुन्छ, त्यसमा पेमेन्ट गर्छौँ, जो चाहिँ एकदम सेक्योर हुन्छ by government. If in case property ready भएन, प्रोजेक्ट हामीले जुनमा इन्भेस्ट गरेको छौँ त्यो रेडी भएन भने गभर्मेन्टले चाहिँ हाम्रो पैसा, इन केस केही समथिङ ह्यापन्स टुमोरो, अब केही भएर भएन भने चाहिँ गभर्मेन्टले हामीलाई त्यो पैसा सेफली रिटर्न गरिदिन्छ।
ओके।
है, कि त, हजुर।
रिस्क नै भएन।
रिस्क नै भएन। कि त गभर्मेन्टले त्यो आफ्नो अब गभर्मेन्ट डेभलपर लगाएर प्रोजेक्ट कम्प्लिट गर्छ, कि त आफ्नो पैसा रिटर्न गरिदिन्छ। So it's very safe.
Okay, यहाँले अघि एउटा भन्नुभयो अफ प्लान।
हजुर।
होइन, कतिपय हाम्रो नेपाली इन्भेस्टरहरूलाई अलिकति बुझ्न गाह्रो भयो होला अथवा गाह्रो होला। अफ प्लान भने चाहिँ के हो र यसले कसरी काम गर्छ अथवा कस्तो प्रोजेक्टलाई अफ प्लान भनिन्छ, अलिकति डिटेलमा बताइदिनुहोस्।
अफ प्लान भनेको यस्तो छ हजुरको, अफ प्लान चाहिँ बिफोर कन्स्ट्रक्सन र ड्युरिङ कन्स्ट्रक्सन किन्ने प्रपर्टी हो, जुन चाहिँ रेडी भएकै हुँदैन है। दुबईमा एभरेजमा 3 इयर्स लाग्छ अफ प्लान प्रपर्टी रेडी हुनको लागि एभरेजमा। कुनै त्योभन्दा कम पनि हुन्छ, कुनै त्योभन्दा बढी पनि हुन्छ। अब हामीले अफ प्लानमा किन इन्भेस्ट गर्ने भन्दाखेरि अफ प्लान चाहिँ हामीले एकदम कम प्राइसमा पाउँछौँ, स्टार्टिङ प्राइसमा, किनभने त्यसको फेज स्टार्टिङ हुन्छ है। सो त्यो अफ प्लान प्रपर्टी रेडी हुँदै गर्दा एभ्री इयर 10 टु 15%को क्यापिटल एप्रिसिएसन पनि हुन्छ हामीलाई, किनभने त्यो एरिया पुरै डेभलप हुन्छ, वरिपरि त्यसको डेभलपमेन्टहरू आउँछ, इन्फ्रास्ट्रक्चरहरू आउँछ, जसले गर्दाखेरि त्यसको एप्रिसिएसन हुन्छ है। अनि अर्को कुरा भनेको अफ प्लान प्रपर्टीमा चाहिँ हामीले एकैचोटि सबै पैसा इन्भेस्ट गर्नु पर्दैन है। त्यसमा चाहिँ हामीले पेमेन्ट प्लानहरू पाउँछौँ। सो इन्स्टलमेन्ट पेमेन्ट प्लान हुन्छ, बिस्तारै बिस्तारै पेमेन्ट गर्दै जाने, त्यो चाहिँ सजिलो छ अफ प्लानमा।
ओके, भनेपछि अन प्लान भन्छ कि के भन्छ अहिलेको जुन यो जुन रेडिमेड रेडी टु मुभ प्रोजेक्टलाई चाहिँ के प्रोजेक्ट भन्छ?
हजुर, यो चाहिँ अफ प्लान र रेडी टु मुभ भइहाल्यो। रेडी प्रोजेक्ट चाहिँ कस्तो हुन्छ भने अलरेडी बनिसकेको हुन्छ है। हिजोको दिनमा त्यो कसैले अफ प्लानमै किनेको प्रोजेक्ट हुन्छ नि त, प्रपर्टी हुन्छ नि त। सो उनीहरूले हामीलाई बेच्दाखेरि, हामीले उनीहरूसँग किन्दाखेरि उनीहरूले प्रफिट राख्छ। अलरेडी अरूले प्रफिट खाइसकेको ठाउँमा, राखिसकेको ठाउँमा हामीलाई त कम हुन्छ। हामीले इन्भेस्टमेन्ट गर्ने भनेको नै म्याक्सिमम् रिटर्नको लागि हो। सो यो कारणले गर्दाखेरि चाहिँ अब रेडी टु मुभ भन्दा अफ प्लान नै बेटर छ। अनि सँगसँगै रेडी टु मुभ चाहिँ कस्तोको लागि हो भने जो चाहिँ अब यहाँ दुबईमा 10-15 वर्ष म बस्छु, काम गर्छु भने उहाँहरूको लागि हो, किनभने उहाँहरू यहाँ आएपछि रेन्ट त पे गर्नु नै पर्छ। सो त्यो रेन्ट पे गर्नु सट्टा चाहिँ उहाँहरूले 20% डाउन पेमेन्ट गरेर 80% मोर्गेज पाइसिन्छ। सो रेन्ट पे गर्नु सट्टा उहाँहरूले मोर्गेज पे गर्दै गएपछि हजुर, प्रपर्टी ओन गर्न पाइसिन्छ एट the and.
प्रपर्टी ओन गर्न। के अब तपाईँलाई हामीलाई अब चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशको जुनसुकै कुनाबाट पनि हेर्न सक्छन्, हेरिरहेका पनि हुन्छन्। के भन्न चाहनुहुन्छ जो चाहिँ नेपालीहरू, जसले सबैको चाहना के छ हामी नेपालीहरूको अहिले भने कसरी पैसा कमाउने, कसरी ग्रो गर्ने, इन्भेस्टमेन्ट कसरी ग्रो गर्ने भन्ने। अहिले तपाईँले भन्नुभयो तपाईँ नै पनि त्यहाँको हाम्रो नेपालको इन्भाइरोमेन्ट त्यति ठिक नलागेर म यहाँ आएँ भनेर यहाँले नै भन्नुभयो, जुन चाहिँ यहाँ नै आफ्नै प्रोजेक्ट्स त्यहाँ रनिङ हुँदा हुँदै छोडेर तपाईँ यहाँ आउनुभयो। तपाईँसँग ल्यान्ड पनि छ, हाउस पनि छ, इन्भेस्टमेन्ट गर्नलाई बजेट पनि छ, सबै हुँदा हुँदै पनि तपाईँ यहाँ आउनुभयो। त्यस्ता कयौँ व्यक्तिहरू नेपालीहरू छन्, नेपालमा मात्रै नहोलान्, विदेशमा बस्ने नेपालीहरू पनि छन् जो चाहिँ म यहाँभन्दा इन्भेस्ट गरेर ग्रो गर्छु भन्ने उहाँहरूको सोच छ। उहाँहरूलाई तपाईँले पोइन्ट वाइज बताइदिनुहोस् होइन, तपाईँ जुनसुकै कन्ट्रीमा पहिला फर्स्ट स्टेप यो गर्नु, सेकेन्ड, थर्ड, फोर्थसम्ममा पाँचवटामा चाहिँ कसरी नेपालीहरूले इन्भेस्टमेन्ट गरेर ग्रो गर्न सक्छ दुबईको रियल इस्टेटमा भन्ने पार्टमा चाहिँ तपाईँले मलाई अलिकति उहाँहरूले बुझ्ने तरिकामा भनिदिनुहोस् न, सिम्पल भाषामा।
ओके, यस्तो छ, अब नेपालीहरूले इन्भेस्टमेन्ट गर्न मजाले मिल्छ। फर्स्ट अफ अल अब के के चाहिन्छ, रिक्वायरमेन्टहरू के के हो भनिन्छ। फर्स्टमा चाहिँ हामीसँग हुनुपर्ने भनेको पासपोर्ट हो, त्यसपछि इमेल आइडी अनि कन्ट्याक्ट नम्बर। यति भएपछि हजुरले इन्भेस्टमेन्ट गर्न मिल्छ। अनि मेन कुरा भनेको बजेट अभियसली हजुर। अनि अब स्टार्टिङमा चाहिँ हजुरलाई चाहिने भनेको, हजुरलाई थाहा हुनुपर्ने भनेको हजुरको आफ्नो रिक्वायरमेन्ट, लाइक हजुरले कति इन्भेस्ट गर्न खोजिरहेको छ है, बजेट मेन त्यो थाहा हुनु पर्यो। सो अब रिटर्न कतिको चाहिएको छ र कति समयमै रिटर्न चाहिएको छ, किनभने अहिले not only नेपालीहरू, सबै मान्छेहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने बित्तिकै तुरन्तै रिटर्न आइहालोस् यो सोच छ सबैको। तर रियल इस्टेट भनेको हामीले लङ टर्मको लागि हेऱ्यौँ भने it will be better है। अनि अर्को कुरा छ, इन्भेस्टमेन्ट गर्दाखेरि मेन चाहिने भनेको हजुरलाई प्रपर्टी कन्सल्टेन्ट अभियसली है। अब हामीले डिरेक्टली दुबईमा प्रपर्टी पनि किन्न मिल्छ, डिरेक्टली डेभलपरसँगै किन्न मिल्छ। तर डेभलपरसँग किन्दा कस्तो हुन्छ भने अब हजुर स्पेसिफिक डेभलपरकोमा जानुहुन्छ, अप्सन धेरै हुँदैन मेन कुरा। अनि अर्को कुरा उनीहरूलाई के बेच्नु छ, हजुरको बजेट कति छ, त्यो हिसाबले उनीहरूले प्रपर्टी दिन्छन् हजुरलाई। तर उनीहरूले हजुरसँग लङ टर्म रिलेसनसिपको कुरा सोच्दैनन्। अब आज बेच्यो सकियो। तर प्रपर्टी कन्सल्टेन्टले के गर्छ भने हजुरलाई हजुरको बजेट अनुसार, रिक्वायरमेन्ट अनुसार कुन प्रपर्टी सुट हुन्छ है, लोकेसन वाइज कुन डेभलपरको प्रपर्टी सुट हुन्छ है, कति टाइममा रिटर्न चाहिएको हो, कति टाइममा चाहिँ हजुरले पेमेन्ट गर्न सकिन्छ, यो सबै कुराहरू हेर्सिन्छ। त्यही अनुसारको हजुरलाई बेस्ट प्रपर्टी चुज गरेर दिइसिन्छ है। अनि त्यसपछि आउँछ, अब प्रपर्टी बेच्नु मात्र ठुलो कुरा होइन है, आफ्नो रिलेसन मेन्टेन गर्नु र त्यसपछिको अब एभ्री अपडेटहरू गरिराख्नु पऱ्यो, प्रपर्टी हजुरको के हुँदैछ होइन, मार्केट भ्यालु कति गइरहेको छ, अझसम्म हजुरलाई प्रफिट कति भइरहेको छ है, डेभलपमेन्टहरू के के आयो हजुरको प्रपर्टी वरिपरि, यो कुराहरू। त्यसपछि आउँछ हजुरको प्रपर्टी रेडी भएपछि हजुरले फ्लिप गर्ने कि राख्ने है। फ्लिप गर्नु पर्यो भने हजुरलाई फ्लिपमा हेल्प गर्ने भइहाल्यो। त्यसपछि आउँछ रेन्टल। प्रपर्टी रेडी भएपछि त रेन्टमा त लगाउनु पर्यो। सो रेन्टमा लगाउनेदेखि लिएर अब मोर्गेज पछि गर्ने हो कि मोर्गेज गर्नेदेखि लिएर यो सबै हेल्पहरू चाहिँ हजुरले प्रपर्टी कन्सल्टेन्टबाट पाइसिन्छ।
ओके, अब यो त भयो तपाईँले इन्भेस्टमेन्टका स्टेजेसहरू र कसरी कसरी स्टार्ट गर्न सकिन्छ, कसरी गर्दा हुने भन्ने कुरा भयो। अब तपाईँ यो भनिदिनुहोस्, जस्तै तपाईँको चाहिँ जो कोही नेपालीले मिनिमम कति रुपियाँ अथवा कति पैसाबाट होइन, नेपाली होला अथवा दिराममा होला या डलरमा, कतिबाट चाहिँ के अरे चाहिँ इन्भेस्टमेन्ट स्टार्ट गर्न सक्छ, कति मिनिमम कतिबाट इन्भेस्टमेन्ट स्टार्ट गर्न सक्छ, त्यो पनि अलिकति बताइदिनु।
मिनिमम नेपालीमा चाहिँ हजुरको 2.5 करोडबाट स्टार्ट गर्न सकिन्छ। दुबईमा चाहिँ प्रपर्टी स्टार्ट हुन्छ अपार्टमेन्ट्सबाट। अपार्टमेन्टमा पनि हजुरको स्टुडियो, 1 बेडरुम, 2 बेडरुम, 3, 4 यसरी हुन्छ। त्यसपछि आउँछ हजुरको टाउन हाउसेस। टाउन हाउसेस चाहिँ कस्तो हुन्छ भने हजुरको अब ल्यान्ड आफ्नै भयो टाउन हाउसेसमा, एकअर्कासँग घर जोडिएर बनेको हुन्छ, लाइक 10वटा 15वटा, त्यसको वालहरू चाहिँ सेयर्ड हुन्छ। त्यसपछि आउँछ भिल्ला है, कुनै भिल्लाको चाहिँ एउटा वाल सेयर्ड हुन्छ अनि कुनै चाहिँ स्ट्यान्ड अलोन हुन्छ, लाइक हजुरको घर बिचमा वरिपरि कम्पाउन्ड हुन्छ, त्यसमा चाहिँ ल्यान्ड पनि आफ्नो भयो र म्याक्सिमम् भिल्लामा स्विमिङ पुल हुन्छ नै, यसरी हुन्छ। सो स्टार्टिङ भनेको स्टुडियोबाट भयो र स्टुडियोको स्टार्टिङ प्राइस भनेको नेपाली 2.5 करोड छ। त्योभन्दा माथि चाहिँ हामी जति पनि जान सक्छौँ।
2.5 करोड त स्टुडियोको प्राइस भयो, टोटल मूल्य भयो। अब त्यसलाई चाहिँ कसैले पर्चेस गर्न चाह्यो भने यहाँले अघि भन्नुभयो 3 वर्षको प्लान हुनसक्छ।
हजुर।
3 वर्षमा कति इन्भेस्टमेन्टबाट चाहिँ उसले स्टार्ट गर्न सक्छ?
यस्तो हुन्छ, दुबईमा प्रपर्टी किन्दाखेरि म्याक्सिमम् भनेको अफ प्लानमा किन्दाखेरि 20% चाहिँ हामीले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ।
ओके।
है, अब 2.5 करोडको 20% चाहिँ हजुरसँग रेडी हुनु पर्यो। इफ अब 4 करोड गरिसिन्छ भने 4 करोडको 20% हजुरसँग रेडी हुनु पर्यो इनिसियल फेजमा।
Initial phase.
Down payment हो त्यो चाहिँ। डाउन पेमेन्ट गरेपछि त्यसपछि हजुरको अब मन्थली पेमेन्ट प्लान पनि हुन्छ, कुनै कुनै अब 3-3 मन्थ्समा है, कुनै 6 मन्थ्स, कुनै 1 इयर, यो चाहिँ प्रोजेक्ट हेरेर डेभलपर हेरेर हुन्छ।
भनेपछि तपाईँले कति बजेटको किन्दै हुनुहुन्छ र त्यसको 20% तपाईँसँग एटलिस्ट हुनु पर्यो र तपाईँ स्टार्ट गर्नुहुन्छ इन्भेस्टमेन्ट इन दुबईमा।
हजुर, 20% त हुनु पर्यो, तर 20%लाई पनि कुनै कुनै डेभलपरले चाहिँ अब इजी होस् भनेर, पेमेन्ट गर्न इजी होस् भनेर 10-10% गर्दैछ हुन्छ।
ओके।
है, अनि कुनै चाहिँ 10% गर्दाखेरि स्टार्ट गर्न सकिन्छ।
ओके, तपाईँले भन्नुभयो 20%बाट इन्भेस्टमेन्ट स्टार्ट गर्न सकिन्छ भनेपछि 20%मा तपाईँको यो दुबईको ल्यान्ड रजिस्ट्रेसन अथवा त्यसमा चार्ज लाग्छ होला नि, त्यो चाहिँ कति हुन्छ, के हुन्छ, त्यो पनि अलिकति बताइदिनु।
हजुर, लाग्छ। 20% चाहिँ हजुरको प्रपर्टी भ्यालुको 20% भइहाल्यो है, डाउन पेमेन्ट भइहाल्यो यो। अर्को भनेको चाहिँ दुबईमा अब प्रपर्टी ट्याक्सहरू त केही पनि छैन, तर हामीले डिएलडी फी चाहिँ बुझाउनु पर्ने हुन्छ। जति पनि हजुरको प्रपर्टीको भ्याल्यु छ त्यसको टोटलको 4% एक्स्ट्रा चाहिँ हामीले दुबई ल्यान्ड डिपार्टमेन्टमा पे गर्नुपर्ने हुन्छ एज अ रजिस्ट्रेसन चार्ज है। सो हजुरलाई चाहिने भयो इनिसियल फेजमा 20% डाउन पेमेन्ट र 4% चाहिँ डिएलडी, कम्प्लिट गर्दा 24% चाहिँ हजुरसँग रेडी हुनु पर्यो।
अब यो त भयो रजिस्ट्रेसन इन्भेस्टमेन्टको कुरा। अब रिटर्नको कुरामा पनि अलिकति गरौँ।
रिटर्नको पर्सेन्टेज चाहिँ तपाईँको, किनकि अफ प्लान प्रोजेक्ट्सको कुरा गर्दाखेरि 3 वर्षसम्म त इन्भेस्टमेन्टमै भइराख्यो।
हजुर।
होइन, 3 वर्षसम्म इन्भेस्टमेन्ट नै भइरहेको। After 3 years after handover भनौँ, यसको रिटर्न अन इन्भेस्टमेन्टको चाहिँ सिनारियो कस्तो हुन्छ?
रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ हजुरले अब यो चाहिँ लोकेसन अनुसार पनि डिपेन्ड हुन्छ, तर हामीले एभरेज दुबईको क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले 8 to 10%को क्यालकुलेसन गर्छौँ र सँगसँगै अफ प्लानमा चाहिँ हजुरको ड्युरिङ कन्स्ट्रक्सन फेजमा पनि क्यापिटल एप्रिसिएसन पनि हुन्छ है। त्यो चाहिँ हामीले 10 to 15% चाहिँ एभरेजमा, दुबईको एभरेजमा राख्छौँ।
8 to 10% return, 10 to 15% capital appreciation के त्यो तरिकाले चाहिँ दुबईको मार्केट अहिले गइरहेछ।
return of यसमा अब रियल इस्टेटमा हुने भनेको टु टाइप्स अफ प्रफिट हो। एउटा क्यापिटल एप्रिसिएसन भएर आफ्नो प्रपर्टी जतिमा किनेको छ त्यसको भ्यालुएसन बढेपछि हामीलाई प्रफिट भयो। अर्को भनेको प्रपर्टी रेडी भएपछि हामीले रेन्टलमा लगाउँछौँ, सो रेन्टल रिटर्न आउने भयो। यसरी हुन्छ।
जस्तै अब फर इक्जाम्पल म युरोपमा बस्छु, मैले यहाँ दुबईमा इन्भेस्टमेन्ट गरेँ, मेरो प्रपर्टी अफ प्लानमा गरेँ, प्रपर्टी रेडी भयो 3 वर्षपछि। अब त्यो रेन्टल लाउनलाई मैले कसरी गर्ने? म त वहाँ बसिरहेको छु, यहाँ आउने मेरो चाहिँ वहाँ बिजनेस होला, आउनलाई कहिलेकाहीँ घुम्न आइहाल्ला, डिफ्रेन्ट कुरा। तर त्यो रेन्टल जब चाहिँ इन्कम जेनेरेट गर्ने बेला आउँछ, त्यति बेला चाहिँ इन्भेस्टरले कसरी गर्न सक्छ? रेन्टिङको इजनेस चाहिँ के छ?
यसो छ हजुर, अब युरोप भए पनि अथवा अरू कुनै जुनैसुकै कन्ट्री भए पनि हजुरले एकचोटि मसँग प्रपर्टी किनेपछि त्यो सबै चाहिँ मेरो जिम्मा हुन्छ, लाइक रेन्टमा लगाइदिने पनि है। त्यसपछि हजुरको त्यो जुन रेन्टल रिटर्न आउँछ त्यो हजुरलाई अकाउन्टमा राखिदिने हो कि यहीँ अकाउन्टमा डिपोजिट गरिदिने हो कि हजुरलाई उता पठाइदिने हो कि, यो सबै कुराहरू चाहिँ मैले नै सर्भिस हजुरलाई।
भनेपछि तपाईँको प्रपर्टी कन्सल्ट्यान्टले नै गर्छ, तपाईँ होस् अथवा अरू कोही भए, मैले जोसुकैलाई लिउँ होइन, उसले नै गरिदिन्छ भन्ने तपाईँको कुरा भयो। ओके, भनेपछि त यहाँ दुबईमा नआइकनै न वहीँ बसिकन आफ्नो व्यापार चलाएर यहाँ इन्भेस्ट गरेर रिटर्न पनि इजिली लिन सकिने रहेछ यहाँको बताइअनुसार।
हजुर।
तपाईँले चाहिँ एक वर्ष भन्नुभयो, एक वर्षमा कति प्रपर्टी ट्रान्जेक्सन गर्नुभयो, केही अलिकति भन्न मिल्छ?
हजुर। अहिलेसम्म चाहिँ मैले नम्बरमा भन्नुपर्दाखेरि in between 15 to 20 transaction.
Within a year?
Within a year. अब कुनै कम्प्लिट भइसके पनि, कुनै अन the process पनि छ।
भनेको त अब 15 to 20 transaction within a year भनेको महिनामा झन्डै झन्डै दुईवटा एभरेजमा पर्न आयो नि त। त्यो भनेको त तपाईँको चाहिँ भोल्युमको हिसाबले पनि राम्रै हो, वान हिसाबले पनि राम्रै हो। भनेपछि ल बधाई छ यहाँलाई। तपाईँको यो सुन्दाखेरि मलाई पनि एकदमै मोटिभेटेड छु, कता कता म पनि रियल इस्टेटमा आउँ कि जस्तो पनि लाग्छ, इभन जे भए पनि। र अब अर्को कुरा म तपाईँलाई अलिकति चेन्ज गर्न चाहेँ होइन, हामी त नेपालमै बसेर सम्भावना छ भनेर हिँडिरहेछौँ होइन, किन यहाँले नेपालमा चाहिँ सम्भावना देख्नु भएन? के छ त्यहाँको च्यालेन्जेसहरू अलिकति बताइदिनुहोस् न। हामीले पनि जो अरू रेगुलेसनमा हुनुहुन्छ, पोलिसी मेकिङमा हुनुहुन्छ होइन, सरकारमा हुनुहुन्छ, उहाँहरूलाई पनि केही सजेसन हुनसक्छ कि के हो हाम्रो नेपालमा डुइङ बिजनेस इन नेपाल चाहिँ, what are the challenges doing business in Nepal?
नेपालमा मेन भनेको रुल्स एन्ड रेगुलेसन, त्यसमा चेन्जेस ल्याउनै पर्नेछ। नेपालमै बसेर गर्न चाहने व्यक्तिहरू पनि धेरै भइसिन्छ, इभन म आफै थिएँ। अब त्यसको लागि इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो बिजनेसको लागि। मैले चाहिँ गभर्मेन्टलाई मेन फोकस चाहिँ के भन्छु भने युथहरूले पनि धेरै नयाँ बिजनेसहरू स्टार्टअप गर्न खोजिरहेको छ, त्यसको लागि चाहिँ राम्रो रुल्स एन्ड रेगुलेसन, नियम र नीति चाहिँ राम्रो क्रिएट गरिदिनु पर्यो है। अब यो इकोनोमिक क्राइसिस किन भइरहेको छ, के कुरामा चाहिँ हामी कमी छौँ, के कुरामा हामी अगाडि बढ्न सकिरहेको छैनौँ, त्यसलाई चाहिँ गभर्मेन्टले धेरै फोकस गरिदिए धेरै राम्रो हुन्थ्यो। र अर्को यो रियल इस्टेटको कुरामा नेपालमा रियल इस्टेट एकदमै राम्रो थियो पहिला, अहिले यो अराउन्ड 3 इयर्स जति भयो सबैलाई गाह्रो छ because of यो ब्याङ्कको कुराले पनि आयो, सहकारीको कुराले पनि आयो। अब यसमा नीति नियम नमिलेर भनौँ अथवा गभर्मेन्टको धेरै फोकस नपुगेर भनौँ, यसमा चाहिँ धेरै कमजोरी आयो। मेन अब ब्याङ्कमै सहकारीमै कमजोरी आइसकेपछि घर जग्गामा त आउने नै भयो।
ओके।
सो अलिकति इन्भाइरोमेन्ट चाहिँ राम्रो इम्प्रुभ गर्नु पर्यो।
इन्भाइरोमेन्ट इम्प्रुभ गर्नु पर्यो भन्ने कुरा यहाँको भयो। त्यसमा इन्भाइरोमेन्ट इम्प्रुभ गर्नको लागि जहाँसम्म लाग्छ मेरो तर्फबाट भन्ने भने पोलिसी पनि चेन्ज हुनुपर्छ, काम गर्ने तरिका चेन्ज हुनुपर्छ होइन।
हजुर हजुर।
काम गर्ने मान्छेलाई वातावरण दिनु, होइन?
वातावरण दिनुपर्छ,
र उसकोले उत्पादन गरेको जुनसुकै वस्तु तथा सेवा होस्, बिक्री हुने एस्युरिटी हुनुपर्छ, होइन? यही कुराहरू चाहिँ तपाईँ नदेखेर तपाईँ यहाँ आउनुभएको। र अहिले यहाँ तपाईँ त अब नेपालमा आइसकेपछि तपाईँ जहाँ कम्पनीमा काम गरिरहनु भएको छ, यहाँ त कम्तीमा 30-35 वटा कन्ट्रीका चाहिँ मान्छेहरूसँग कम्पिटिसन गरिरहनु भएको होला।
हजुर।
होइन? कस्तो छ कम्पिटिसन चाहिँ, कस्तो छ?
कम्पिटिसन हाम्रो चाहिँ अब ओभरअल हामी 150, 150 जना छौँ यो कम्पनीमा कार्यरत अहिले, फ्रम डिफ्रेन्ट कन्ट्रिज। अनि सबैले चाहिँ आफ्नो कन्ट्रीलाई चाहिँ टार्गेट गरिरहेको छ र अब सबैले आफ्नो ल्याङ्ग्वेज युज गरेर हामीले भिडियोजहरू बनाउँछौँ। म्याक्सिमम् भनेको हाम्रो सोसियल मिडियाबाट नै सेल्स हुने, 80% सेल्स चाहिँ सोसियल मिडियाबाटै हुन्छ। सो अब सबैले आफ्नो कन्ट्रीको टार्गेट गर्दा हामीले पनि नेपालीकै गर्ने हामीले प्लान गऱ्यौँ, किनभने नेपालीले पनि गर्न सक्नुहुन्छ यहाँ भनेर हामीलाई विश्वास थियो र त्यो प्रुभ पनि भयो। हामीले 2-3 मन्थ्स जस्तो त हामी नेपालीहरू मिलेर हाइएस्ट सेल नै गरेको थियौँ है, इन the world. अब हाम्रो कम्पनीको मात्र कुरा गर्नु पर्दाखेरि अब comparison to whole world, Nepal was the top, Nepal was in top है। अराउन्ड 3 मन्थ्स जति चाहिँ हामीले टपै गर्न सकेको थियौँ। हजुर।
ओके, ओके। तर अब म फेरि अर्को कुरामा आएँ, जस्तै नेपालबाट यहाँ डाइरेक्ट इन्भेस्टमेन्ट गर्न त गाह्रो छ, त्यो चाहिँ हाम्रो रेगुलेसनले दिँदैन, कानुनले दिँदैन, होइन? जस्तै अब म यहीँ काठमाडौँमा बसेर काम गर्छु, मैले यहाँ इन्भेस्टमेन्ट गर्न सक्दिनँ, होइन? तर अब नेपाल बाहिर पनि जति नेपालीहरू छन्, उहाँहरूले त गर्न सक्नुहुन्छ।
हजुर।
अब कस्ता चाहिँ तपाईँको, भनौँ न, यहाँले जुन एक वर्ष विभिन्न नेपालीहरूसँग डिल गर्दाखेरि, होइन, कस्तो एक्सपिरियन्स रह्यो यहाँ नेपालीहरूको दुबई प्रपर्टीप्रतिको, भनौँ न, त्यो चाहना, इच्छा अथवा के भनौँ त्यसलाई, इन्ट्रेस्ट?
इन्ट्रेस्ट त नेपालीहरू, म्याक्सिमम् नेपालीहरूको इन्ट्रेस्ट अहिले मैले देखिरहेको छु दुबई रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्नको लागि, किनभने अहिले त अब सोसियल मिडियाको कारणले गर्दा अवेरनेस फैलिसकेको छ, सबैलाई थाहा छ दुबईमा इन्भेस्टमेन्ट गर्न मिल्छ र राम्रो रिटर्न पनि छ भनेर। सो सबैजना इन्ट्रेस्टेड होइसिन्छ, किनभने आफ्नो इन्भेस्टमेन्ट सेक्योर, सेफ होस् र रिटर्न राम्रो आओस् भन्ने सबैको चाहना हुन्छ। तर नेपालबाट डिरेक्टली यहाँ इन्भेस्टमेन्ट गर्न मिल्दैन है। अब ओभरअल अरू कन्ट्रीमा बस्ने नेपालीहरूले त इन्भेस्ट गर्न मिल्यो, उहाँहरू जहाँ जहाँ बसिन्छ त्यहाँ घर पनि उहाँहरूले लिसिन्छ नि। त्यसै गरेर उता घर लिन छोडेर यता दुबईमा इन्भेस्ट गर्दाखेरि बेटर छ। अब कि त आफ्नो एउटा घर छुट्टै बस्नलाई भइहाल्यो, इन्भेस्टमेन्ट कहाँ गर्ने भन्ने हिसाबले दुबईमा गर्न मिल्यो, किनभने रिटर्न राम्रो छ है। अनि अब नेपाली अहिले नेपालमा चाहिँ एभ्री घरमा चाहिँ बाहिर बस्ने एक न एकजना होइसिन्छ है।
फ्यामिलीमा कोही न कोही विदेशमा छ।
फ्यामिली मेम्बर एक न एकजना कोही न कोही विदेशमा होइसिन्छ। सो उहाँहरूको थ्रुबाट पनि इन्भेस्टमेन्ट गर्न मिल्यो र हामीले यसरी नै गरिरहेको छौँ।
ओके। अब भनेपछि जस्तै तपाईँको यहाँको भनाइअनुसार एउटा ट्याक्स फ्री भयो यहाँ एउटा चाहिँ, होइन? तपाईँको क्यापिटल एप्रिसिएसन ट्याक्स पनि लागेन, इन्कम ट्याक्स पनि लाग्दैन, होइन? एकचोटि त्यो रजिस्ट्रेसन ट्याक्स लाग्ने हो, त्यसपछि ट्याक्स लागेन। भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ, जो चाहिँ विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, ग्लोबल्ली छरिएर रहेका, उहाँहरूको लागि चाहिँ दुबईको रियल इस्टेट इन्भेस्टमेन्ट चाहिँ गोल्डन अपर्च्युनिटी नै हो भन्दै हुनुहुन्छ है?
हजुर, हजुर, एकदमै गोल्डन अपर्च्युनिटी हो। किनभने अब दुबईको गभर्मेन्टको चाहिँ धेरै प्लान्स र भिजनहरू छ। भिजन र प्लान अनुसार चल्ने कन्ट्री हो यो। गभर्मेन्ट पनि एकदमै राम्रो छ। दुबई गभर्मेन्टको भिजन चाहिँ 2040सम्मको भिजनहरू चाहिँ बनिसकेको छ। यो चाहिँ वेबसाइटमा गएर पनि हेर्न सकिन्छ, गभर्मेन्टको वेबसाइटमा गएर, जहाँनिर अब इकोनोमीलाई डबल गर्न लागेको छ, अब इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न लागेको छ है। अनि दुबईमा कमी भनेको ग्रिनरीको, 60%ले ग्रिनरी बढाउन लागेको छ, पपुलेसन डबल गर्न लागेको छ। अब यो सबै भिजनहरू छ गभर्मेन्टको। अब 10 टु 15 मिनट्सको डिस्टेन्समा चाहिँ हामीलाई डेली युज हुने, नेसेसरी हुने चिजहरू चाहिँ लाइक अब क्लिनिकहरू भयो, सपिङ सेन्टर, स्कुल्स, यो सबै कुराहरू चाहिँ 10 टु 15 मिनटभित्र पुऱ्याउने। अब एयर ट्याक्सी आउँदैछ। यो सबै गभर्मेन्टको भिजनहरू चाहिँ एकदमै राम्रो छ। र अहिले अपर्च्युनिटी चाहिँ के छ भने मेन हामीले ग्र्याब गर्नुपर्ने, हामीले 2 मिलियन दिरमदेखि माथि इन्भेस्ट गर्दाखेरि चाहिँ हामीले गोल्डन भिजा पाइरहेको छौँ। त्यो चाहिँ 10 इयर्सको लागि हुन्छ। सो यो गोल्डन भिजा अहिले हामीले सेक्योर गर्न सक्यौँ भने भोलिको दिनमा गएर हामीलाई धेरै राम्रो हुन्छ, किनभने अब सधैँ अफर यो त रहन्छ भन्ने छैन, किनभने ओभर 200 कन्ट्रिजको मान्छेहरू अहिले दुबईमा आइरहेको छन् इन्भेस्टमेन्ट गर्नको लागि, सँगसँगै माइग्रेट पनि गरिरहेको छन्।
एभ्री डे चाहिँ पपुलेसन ग्रोथ भइरहेको छ दुबईमा है। अनि त्यही भएर यति धेरै मान्छेहरू यहाँ आएर यो अपर्च्युनिटीहरू ग्र्याब गरिरहेको छन् र सधैँ यो बाँकी हुन्छ भन्ने पनि छैन। सो यो अहिलेको टाइममा चाहिँ this is the right time if you can invest 2 million dirham है। अनि यो गोल्डन भिजाको अपर्च्युनिटी चाहिँ ग्र्याब गरेर बस्दा बेटर हो।
Okay, invest 2 million dirham and get a golden visa भन्नुहुन्छ यहाँ।
हजुर, एभ्री 10 इयर्समा रिन्यू पनि गर्न मिल्यो।
गर्न मिल्यो, ओके, ठिक छ। र अब अर्को कुरा म तपाईँलाई सोध्न चाहेँ, जस्तै तपाईँको चाहिँ यो अफ प्लान प्रोजेक्टमा जब मान्छेले इन्भेस्ट गर्न स्टार्ट गर्छन्, उनीहरूको लागि तपाईँको एउटा सजेसन भनिदिनुहोस्, जस्तै कसरी फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्न सक्छ उनीहरूले चाहिँ मन्थली इन्स्टलमेन्ट पे गर्न सक्छ। फर इक्जाम्पल, अस्ट्रेलियामा बस्ने नेपालीले यहाँ दुबईमा इन्भेस्ट गर्छ, होइन, भनेपछि उसको फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ तपाईँले कसरी हेल्प गर्न सक्नुहुन्छ?
यस्तो छ, अफ प्लानमा इन्भेस्टमेन्ट गर्दाखेरि मेन प्लस पोइन्ट भनेको चाहिँ एकैचोटि सबै पेमेन्ट गर्नु पर्दैन, हामीले बिस्तारै बिस्तारै गर्दै जाने हो है। अनि अब स्टार्टिङ फेजमा हामीले कन्सल्टेसन गर्दाखेरि नै उहाँलाई सोध्छौँ कि 20% र 24%, अब जति हजुरले इन्भेस्टमेन्ट गर्न खोजिरहेको छ त्यसको 24% रेडी छ कि छैन। अब त्यो रेडी छ भनेपछि मात्र हामी अगाडि बढ्छौँ। र त्यसको अब यो अफ प्लान प्रोजेक्टको चाहिँ पहिल्यै हजुरको कति कति टाइममा पेमेन्ट गर्ने भनेर पहिल्यै ड्राफ्ट आउँछ, त्यही अनुसारले हामीले उहाँलाई कन्सल्टेसन गर्छौँ, यति यति टाइमभित्र चाहिँ हजुर पेमेन्ट गर्न सकिन्छ कि सकिन्न। इफ उहाँले सकिन्छ भने त्यही अनुसारले हामी अगाडि बढ्छौँ।
अगाडि बढ्छ। शीतलजी, यो बताइदिनुहोस्, अरू कन्ट्री भन्दा अरू कन्ट्रीमा इन्भेस्टमेन्ट नगरेर दुबईमै चाहिँ किन गर्ने, यो चाहिँ अलिकति राम्रोसँग बताइदिनुहोस् न।
हजुर, फर्स्ट अफ अल भनेको high return, return of investment राम्रो छ। त्यसपछि ट्याक्स फ्री है। म्याक्सिमम् कन्ट्रिजहरूमा चाहिँ ट्याक्स नै धेरै हुन्छ। सो इन्भेस्ट गर्ने भनेको म्याक्सिमम् रिटर्नको लागि हो। सो सर्टेन पर्सेन्टेज चाहिँ ट्याक्स पे गर्नुपर्ने भएको भएर धेरै रिटर्न हुँदैन। दुबई त पुरै ट्याक्स फ्री छ, सो रिटर्न राम्रो भयो। अनि एभ्री डे ग्रोइङ इकोनोमी है, स्टेबल इकोनोमी भनौँ। अनि गभर्मेन्टको प्लान्स र भिजन्स, अनि वर्ल्डमै नम्बर 1 बनाउने भिजन चाहिँ गभर्मेन्टको छ। सो हजुर, यही कारणले।
यो भिजनले गर्दा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ कि दुबईमा इन्भेस्टमेन्ट गर्नै पर्छ भन्ने पार्टमा चाहिँ तपाईँ भन्न चाहनुहुन्छ। ओके, यो मलाई बताइदिनुहोस्, तपाईँको चाहिँ यो दुबईको रियल इस्टेट मार्केटको रियालिटी होइन, इन्भेस्टमेन्टको रियालिटी यो अझै गइरहेको छ अथवा त्यो मान्छेलाई चाहिँ भ्रम पनि त होला नि, भ्रम के कारणले चिर्न सकिन्छ र के के भ्रम होलान् होइन, के के भ्रम मान्छेलाई यो राम्रो छ भन्ने भ्रम पनि छ होला, राम्रै भइरहेको छ भन्ने भ्रम पनि होला, तर त्यो सधैँ यस्तै बसिरहेको छ अथवा के छ यहाँको चाहिँ बुझाइ अलिकति बताइदिनुहोस्।
यस्तो छ, अहिले मान्छेहरूको धेरै क्वेसन, क्वेरिज र यो भ्रम चाहिँ केमा छ भने दुबई रियल इस्टेट मार्केट एउटा बबल हो, यो एनी टाइम बर्स्ट हुन सक्छ है। तर यस्तो छैन, किनभने यो वर्ड अफ माउथको कुरा होइन, यो चाहिँ फ्याक्ट एन्ड फिगरमा जान्छ, नम्बर्समा जान्छ र गभर्मेन्टको प्लान र भिजनमा जान्छ। प्लान र भिजन अनुसारले चलिरहेको पनि छ र नम्बरमा एभ्री डे ग्रोइङ नै छ। दुबई गभर्मेन्टले चाहिँ 2040 भिजन अनुसार चाहिँ every corner of the Dubai चाहिँ डेभलप गर्न लागेको छ। र यो रियल इस्टेट मात्रै एउटा कुरा होइन जुनमा चाहिँ एभ्री डे ग्रोथ भइरहेछ। गभर्मेन्टले चाहिँ अरू डेभलपमेन्टमा पनि फोकस गरिरहेछ, लाइक टुरिज्म, हस्पिटालिटी, एजुकेसन, सबै फ्याक्टरमा चाहिँ गभर्मेन्टको फोकस छ र सबै फ्याक्टरमा चाहिँ बढाउँदै जाने प्लान छ। सो इकोनोमी स्टेबल चाहिँ रियल इस्टेटले मात्र होइन, हरेक हरेक तर्फबाट चाहिँ हुँदैछ।
अब हामी यो कन्भर्सेसनको अन्त्य अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई हेरेर इन्सपायर्ड हुन चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ होइन? जस्तै अब कोही काम तपाईँको यो भिडियो हेरिसकेपछि कतिपय maybe inspired to work in a real estate sector as well होइन, हाम्रो नेपाली युथ्सहरू पनि के भन्न चाहनुहुन्छ, कसरी तपाईँको चाहिँ उहाँहरूलाई कसरी मोटिभेट गर्न चाहनुहुन्छ कि अथवा के तपाईँको अन्त्यमा के छ तपाईँको भनाइ?
यस्तो छ, अहिले अब हामीले म्याक्सिमम् सोसियल मिडियामै काम गर्ने भएको भएर धेरै युथहरूले हेरि पनि राख्छ र धेरै हामीलाई क्वेरिजहरू पनि आउँछ एभ्रिडे कि हामी काम गर्न चाहन्छौँ दुबई आएर रियल इस्टेटमा के छ कस्तो छ भनेर। यो चाहिँ कस्तो छ भने अब नेपालबाट सोधिराख्नुभन्दा पनि आफूले मजाले रिसर्च गरेर म केही गर्छु र मैले गर्न सक्छु भनेर चाहिँ उहाँहरू अघि बढेर दुबई नै आएर स्टार्ट गरिस्यो भने चाहिँ सजिलो हुन्छ र nothing is impossible if you really want to do it है। अब आफूले गर्ने चाहना इच्छा हुनु पर्यो र एभ्री डे आफूले आफूलाई मोटिभेट गर्न सक्नु पर्यो है। तर इम्पोसिबल भन्ने केही पनि छैन। दुबईमा रियल इस्टेट मात्र नभएर एभ्री सेक्टरमा जति पनि स्किलहरू हजुरहरूसँग छ, प्रोफेसन जुन पनि छ, त्योबाट डिरेक्टली यहाँनिर दुबईमा स्टार्ट गर्न मिल्छ काम है। अरू सेक्टरमा पनि हामीले अब इफ आफ्नो त डिफ्रेन्ट डिफ्रेन्ट स्किल हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड हुन्छ, त्यो अनुसारले चाहिँ यहाँनिर राम्रोसँग ग्रो हुन सकिन्छ कि। अलिकति टाइम त लाग्ला, तर अवश्य एक दिन हुन्छ नै।
ओके शीतलजी, यो एकदमै फ्रुटफुल कन्भर्सेसनको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। टाइम दिनुभयो होइन, म काठमाडौँबाट आएर यहाँलाई रिच आउट गरेँ र यहाँले राम्रो रेस्पोन्स गरेर मलाई टाइम दिनुभयो, गफ गर्ने मौका पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा, यो कन्भर्सेसनको अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेशमा धेरै छौँ, पैसा पनि राम्रै कमाइरहेछौँ र म के भन्छु भने Dubai, it's a golden place to invest र तपाईँहरू जति सक्दो चाँडो आफ्नो एउटा इन्भेस्टमेन्ट प्लान बनाउनुहोस् र इन्भेस्ट गर्नुहोस्। र म त्यो इन्भेस्ट गर्न, तपाईँ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने म चाहिँ तपाईँको शीतलजीलाई कनेक्ट गर्नलाई तपाईँहरूलाई रिक्वेस्ट गर्छु। र शीतलजी, तपाईँको कसरी, तपाईँ कसैले इन्भेस्टमेन्ट गर्न चाह्यो भने तपाईँलाई कसरी रिच आउट गर्ने, कसरी भन्ने, यहाँ फोन नम्बर भनिदिउँ अथवा तपाईँ कसरी रिच आउट गर्न चाहनुहुन्छ अथवा कसरी चाहिँ तपाईँसँग आउन सकिन्छ, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ सोसियल मिडियामा नै छ, टिकटकमा पनि छ, the Nepali realtor शीतल थापा भनेर। अनि त्यसपछि मलाई त्यसमा वाट्सएप नम्बर पनि छ, डिरेक्टली वाट्सएपमा पनि कनेक्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि सेम नामले छ, युट्युबमा पनि छ मेरो च्यानल, the Nepali realtor.
Okay.
हजुर।
The Nepali realtor, यो नाम तपाईँहरू चाहिँ नोट गरिहाल्नुहोस्, the Nepali realtor शीतल थापा। तपाईँले उहाँलाई इमिडिएटली कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो इन्भेस्टमेन्ट प्लान इन दुबई चाहिँ तपाईँले सजिलै गर्न सक्नुहुन्छ। म यस्तै अरू विभिन्न सिरिज, पोडकास्ट सिरिज लिएर आउँदैछु। तपाईँ हेर्दै गराउनु होला, हामीलाई फलो गर्नुहोस्। धेरै धेरै धन्यवाद। Thank you.
Thank you, नमस्ते।